नेकपा एमालेका सांसद योगेश भट्टराईले सिसाको घरमा बसेर अर्काको घरमा ढुंगा हान्ने मूर्खता नगर्न प्रचण्डलाई सुझाव दिनुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा भट्टराईले विपक्षी दलका नेता प्रचण्डले वर्तमान सरकारलाई अप्राकृतिक स्वार्थ समूह र बिचौलिया भन्दै पटक पटक टिप्पणी गर्ने गरेको भन्दै सिसाको घरमा बसेर अर्काको घरमा ढुंगा हान्ने मूर्खता नगर्न सुझाव दिनुभएको हो। धारा 76(2) अनुसार बनेको प्रचण्डको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने कुन संविधानको व्याख्या हो भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले परम्परागत प्रणालीलाई केही हस्तक्षेप गरेर सरकारले अहिले उत्कृष्ट नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो। भट्टराईले सरकार गठन हुँदा भएको सहमति सत्तारूढ दलले न्यूनतम साझा कार्यक्रम संसद र संसदीय समितिहरूले दिएको निर्देशनको जगमा अहिले नीति तथा कार्यक्रम आएको भन्दै स्वागत गर्नुभयो।
विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको केपी ओलीको सरकार अप्राकृतिक हुने, यो कुन संविधानको व्याख्या उहाँले गर्नुभयो? मलाई बडा अचम्म लागेको छ। होला सरकारबाट हट्नु परेका केही असन्तुष्टि होलान्, केही छटपटी होलान्, त्यसप्रति त हाम्रो सहानुभूति छ, त्योभन्दा बाहेक हामीले के भन्न सक्छौँ र? केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको एउटा अविशिष्ट अधिकार पनि हो, कर्मचारी सरकारको मातहत हुन्छ, त्यसमा समीक्षा गर्न सकिन्छ। तर म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त, एकपल्ट सम्झिनु त, प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त, अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो, तर एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई। परम्परागत नीति तथा कार्यक्रममा केही हस्तक्षेप गरेको छ, भए जति लेख्ने, कार्यान्वयन केही नगर्ने, यो कुराबाट सरकार अब मुक्त हुनुपर्छ। हाम्रो अर्थतन्त्रको साइज के छ, हाम्रो अवस्था के छ, हामी के गर्न सक्छौँ, त्यो कुरालाई कन्फाइन गरेका छ यसपटकको नीति तथा कार्यक्रमले। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सरकार बनाउने सहमति हुँदाका सात बुँदे सहमतिहरू, त्यसपछि सत्तारूढ दलहरूका बीचको न्यूनतम साझा कार्यक्रम, 16औं पञ्चवर्षीय योजनाकै लक्ष्यहरू, संयुक्त सरकारको एउटा संस्कृति, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य र संसद र संसदका समितिहरूले सरकारलाई बेला बखत दिएका निर्देशनहरूका जगमा यो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। हिजो बजेट पेश गर्दा 18,000 योजना पुगे, 7,000 8,000बाट झन्डै 10,000 अतिरिक्त थपियो। आज त्यसको अवस्था के छ? त्यसमा स्रोतहरू सुनिश्चित छ कि छैन? कागजमा लेखियो, केही समयको निम्ति पपुलर भइयो, तर त्यो जब कार्यान्वयन हुँदैन त्यसपछि सरकारप्रति एउटा वितृष्णा पैदा गरेको छ। त्यसकारणले यो नीति तथा कार्यक्रमले अब आयोजनाहरूको पुनः प्राथमिकीकरण गर्ने, केमा हामी अब जाने, त्यसको पनि दुईटा चरण यसले अगाडि बढाएको छ भनेको छ। एउटा यही आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा सकिने कम्प्लिट गर्ने, अर्को यो संसदको अवधिसम्म भनेको 84 को मङ्सिरसम्म हामी दुई पार्टीको सरकार रहन्छ। त्यसो हुँदा आउने 84 को मङ्सिरसम्म अर्को चुनाव नहुँदासम्म सकिने, यो संसदको अवधि हुँदासम्म सकिने, यसलाई दुई भाग बनाएर आयोजनाहरू पुनः प्राथमिकीकरण गर्ने भनिएको छ, जुन बजेटमा त्यसले समेट्छ भन्ने मलाई लाग्छ। एकीकृत योजना ब्याङ्क आजको आवश्यकता हो। पालिकाले आफ्नै ढङ्गले गरेको छ, स्थानीय तहले, सङ्घले आफ्नै ढङ्गले गरेको छ, प्रदेशले आफ्नै ढङ्गले गरेको छ, त्यसको बिचमा तारतम्यताहरू छैनन्। त्यसकारण यसलाई तारतम्यता बनाउन एकीकृत परियोजना ब्याङ्कको कुरा पनि अगाडि बढाइएको छ।
उहाँले स्रोत सुनिश्चित नहुँदै हजारौं आयोजना घोषणा गर्ने र अलपत्र पार्ने कामहरू अत्यन्त गर्दै अहिले प्राथमिकीकरणका आधारमा आयोजना छनौट गर्ने काम गरेको उल्लेख गर्नुभयो।